यतिखेर भूमिकाको जीवनमा पनि वज्रपात आएको छ। हो दर्शकबिन, यता सहरमा आफ्नो भाउजू भुन्टी हराइरहेको खबर भने पक्कै पनि भूमिकालाई थाहा छैन। तर भूमिकाको जीवनमा भने यतिखेर वज्रपात आइरहेको छ। विवाह भएको केही दिन बित्न नपाउँदै आफ्नै श्रीमान, आमाजू र सासू मिलेर भूमिकामाथि धेरै दमन गरिरहेका छन्। हुँदा हुँदा यतिखेर आमा र दिदीको कुरा सुनेर भूमिकाको श्रीमान मोहनले भने भूमिकालाई रातैभरि घर बाहिर राखिदिएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भूमिकाले पटक पटक झ्यालमा ढकढकाउँदै आफ्नो श्रीमान मोहनलाई बिन्ती गर्दा पनि भित्र ढोका नखोलिदिएपछि भोलि बिहान सबेरै उज्यालो हुँदा भूमिकाले भने अब यस खालको कठोर मन भएको र यसरी पीडा दिएको घरमा बसेर मेरो जिन्दगी चल्दैन, त्यसैले म अब माइती घर जानुपर्छ भनेर आफ्नो झोलामा सारा आफूले लाउने कपडा र विवाहमा लगाएको टिकाको पैसा लगायत गरगहना हालेर त्यहाँबाट निस्किन लागेकी हुन्छन् माइती घर जानको लागि। तसर्थ केही पर घरको नजिकै पुग्दा सासू र आमाजूले समातेर कहाँ जान लागेकी भनेर भूमिकालाई भनिरहँदा भूमिकाले भने म कपडा धुन जान लागेकी भनेर झोला खोसेर त्यहाँबाट भागेकी थिइन्। तर आमाजू र सासूले भने यो पक्कै पनि माइत भाग्न लागेकी हुनुपर्छ भनेर बाटो छेक्कर मारेर अर्को बाटो गएर भूमिकालाई समातेर झोला खोताल पताल गरेपछि झोलामा केही पैसा र गरगहना कपडाहरू भेटिएपछि पैसा र गरगहना चोरेर घरबाट माइती घर भाग्दै रहेछ भनेर यता आएर भूमिकाको सासूले आफ्नो छोरालाई कुरा लगाउँछन्। तसर्थ बाटोबाट लतर पतर पार्दै भूमिकालाई घरसम्म ल्याएका छन्। हो दर्शकबिन, यसरी भूमिकामाथि अत्याचार गरिरहेको छ। तसर्थ यति बेला भूमिकाले विगतका दिनमा माइती घर हुँदा आफ्नो आमा बालकुमारीसँग मिलेर भुन्टीलाई गरेको यातना पीडाहरूको बदला यतिखेर भगवान्ले दिएको होला मलाई भनेर सोचिरहेकी छिन्। हो दर्शकबिन, यतापि यता सहरमा आफ्नो भाउजू भुन्टी हराइरहँदा यो कुराहरू भने पक्कै पनि गाउँसम्म बालकुमारी र भूमिकालाई पनि थाहा छैन र भुन्टीको ससुर बुवालाई पनि थाहा छैन। तसर्थ सहरमा भने भुन्टी हराएको खबरले चारैतिर सोसल मिडियाहरू तातिरहेको बखतमा सुकुमाया पनि त्यहाँ गएर भुन्टीको सम्पूर्ण हक अधिकार दिलाउने हेतुले भुन्टीको घरमा बसेर भुन्टीको हक अधिकारको लागि लडिरहेकी छिन्। हो दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त भन्ने विषयमा भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियलको भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।